नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। संघीयता कार्यान्वयन गर्न सरकार असफल भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थापाको भनाई। नेकपाको एकता चुनाव जित्नका लागि मात्रै भएको दावी। नेपालमा निर्धक्क भएर लगानी गर्न भारतीय उद्योगी तथा व्यवसायीलाई अर्थमन्त्री खतिवडाको आग्रह। सरकारले निकट भविष्यमा नै बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन ल्याउन दावी। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडियो। दोस्रो युनिट असार दोस्रो साताभित्र सञ्चालनमा ल्याउने तयारी। 6 वर्षअघि थुपारेको फोहोर फिर्ता लैजान क्यानाडामाथि फिलिपिन्सको दबाव। राजदूतलाई फिर्ता बोलाउनुको साथै क्यानाडा स्थित नियोगको दर्जा कटौती। र तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 17औं संस्करण आगामी ज्येष्ठ 15 गते हुने। म्याराथनमा 30 देशका 200 बढी धावक सहभागी। अब खबर विस्तारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले संघीयता कार्यान्वयन गर्न सरकार असफल भएको बताउनु भएको छ। बिहिबार सुर्खेतमा नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संघीयताप्रति प्रधानमन्त्रीको रुचि नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संघीयता विरोधीको संज्ञा समेत दिनुभएको छ। उहाँले चित्रबहादुर केसीलाई नेपालमा संघीयता चल्दैन भने हक भएको तर प्रधानमन्त्रीलाई त्यो हक नभएको बताउनुभयो। स्थानीय सरकारलाई अधिकारविहीन बनाइएको पनि जिकिर उहाँले गर्नुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा आफूहरूलाई हेपेको पनि आरोप लगाउनुभयो। नेकपाको एकता चुनाव जित्नका लागि मात्रै भएको उहाँको टिप्पणी छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालमा निर्धक्क भएर लगानी गर्न भारतीय उद्योगी तथा व्यवसायीलाई आग्रह गर्नुभएको छ। Nepal India franchise investment expo and कन्क्लेभको बिहिबार राजधानीमा उद्घाटन गर्दै उहाँले वर्तमान सरकारले लगानीको वातावरण बनाएको नीति तथा सुधार समेत गरेको तथा उच्च प्रतिफल र सुरक्षाको समेत प्रबन्ध गरेकाले लगानीमा र लगानीका लागि नेपाल सुगम गन्तव्य भएको बताउनुभयो। संसारभर नै लगानीका लागि प्रसिद्ध भइसकेको फ्रेन्चाइज लगानीका लागि समेत नेपाल उपयुक्त गन्तव्य हुन सक्ने अर्थमन्त्रीको जोड थियो। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको सन्दर्भमा सेवामूलक उद्योगमा समेत लगानी विस्तार गर्ने सुगम अवसर रहेको बताउनुभयो। नेपालको पर्यटन उद्योगमा निजी क्षेत्रको ठूलो मात्रामा लगानी रहेको जानकारी दिँदै उहाँले हरेक वर्ष पर्यटकको सङ्ख्यामा समेत वृद्धि भएकाले थप लगानी विस्तार गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। सरकारले निकट भविष्यमा नै बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन समेत ल्याउने तयारी गरेको उल्लेख गर्दै उहाँले उक्त कानुनको मस्यौदा तयार भइसकेको र सङ्घीय संसदको चालु अधिवेशनमा नै प्रस्तुत गरिने उहाँले बताउनुभयो। बुधबारदेखि सुरु भएको मेलामा व्यापारिक सोच र अवसरका बारेमा समेत जानकारी दिने लक्ष्यका साथ विभिन्न 47 कक्ष रहेका छन्। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय कार्यभारलाई सार्थक तुल्याउन कला र साहित्य क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। बिहिबार नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित नवौं राष्ट्रिय ललितकला प्रदर्शनी उद्घाटन गर्दै उहाँले कुनै पनि राष्ट्रको सम्भाव्यता र पहिचानका लागि भाषा, कला र साहित्यको महत्त्वपूर्ण योगदान हुने र राष्ट्रिय निर्माणमा पनि यिनै पक्षको बलशाली भूमिका रहने चर्चा गर्नुभयो। उहाँले आपसी सम्पर्क र समन्वयका साथै प्रतिष्ठानले समय सान्दर्भिक कार्यक्रम गरेर कला जगतको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याएकाले यस क्षेत्रको विकासका लागि सरकारले सहयोग गर्ने बताउनुभयो। वैशाख 24 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न सोध्ने क्रममा काङ्ग्रेस सांसदले बोलेको र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने क्रममा व्यक्त भएका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाइएकोमा प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेका छन्। भियतनाम र कम्बोडिया भ्रमण सकेर बुधबार स्वदेश फर्किने क्रममा प्रधानमन्त्रीले आफूले असंसदीय शब्द नबोलेको दावी गरेका हुन्। कसले के बोलेका थिए त्यस दिन संसदमा, हेर्नुहोस् एक रिपोर्ट।
वैशाख 24 गतेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले निमछरा प्रश्नको जवाफ दिन्न भनेपछि प्रधानमन्त्री र काङ्ग्रेस सांसदबीच भनाभन भएको थियो।
मैले मान्य सदस्यको कुरा सुने र ध्यानाकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यानाकर्षण गरिसकेँ। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुने र ध्यानाकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले।
सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्। कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्?
त्यसपछि अभिलेखबाट तत्काल शब्द हटाउन काङ्ग्रेस सांसदले माग गरेका थिए, तर सभामुखले पछि निर्णय लिन्छु भनेका थिए। तर अर्को दिनको बैठकमा सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस सांसदले बोलेका र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने क्रममा व्यक्त भएका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाइएको छ। शुक्रबारको बैठकको सुरुमा सभामुख कृष्णबहादुर महराले अघिल्लो बैठकमा प्रधानमन्त्री र सांसदहरू दुवै पक्षबाट प्रयोग भएका त्यस्ता शब्दहरू संसद सचिवालयको अभिलेखबाट हटाउन निर्देशन दिएका थिए। बैठक सुरुमै सभामुख महराले सरकारको नीति तथा कार्यक्रमबारे प्रधानमन्त्रीको स्पष्टीकरण र जिज्ञासाका क्रममा व्यक्त भएका संसदीय मर्यादा अनुकूल नभएका शब्द अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिएका थिए।
नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा मान्य सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
सभामुखले निर्देशन दिए लगतै नेकपाका सांसद खगराज अधिकारी उठेर नियमाती गर्दै त्यस दिन प्रधानमन्त्री विरुद्ध गैर संसदीय शब्दहरू धेरै प्रयोग भएको भन्दै सबै हटाइनुपर्ने बताएका थिए। सभामुख महराले आफूले ती सबै शब्द हटाउन निर्देशन दिएको बताएपछि बैठक सुचारू भएको थियो। त्यस दिन प्रधानमन्त्रीले जवाफ दिने क्रममा काङ्ग्रेस सांसद र प्रधानमन्त्री ओलीबीच भनाभन भएको थियो। प्रश्न सोध्ने र जवाफ दिने क्रममा दुवै पक्ष आवेगमा आएका थिए। तर भियतनाम र कम्बोडिया भ्रमण सकेर बुधबार स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संसदमा आफूले गैर संसदीय शब्द प्रयोग नगरेको, बरु अरूले प्रयोग गरेका उत्ताउला, अमर्यादित र असंसदीय शब्द सभामुखले अभिलेखबाट हटाउनु भएको बताए।
त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ संसदमा केही उत्ताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरामा। एउटा मैले यति भनौँ, संसद एउटा मर्यादित ठाउँ हो र मर्यादा राख्नुपर्छ। अर्को म के भन्छु भने लगातार सामन्ती संस्था हुँदा त्यसको मर्यादा राख्नुपर्छ र त्यसको विरुद्धमा बोल्नुहुन्न भनेर चुप लाग्नेहरू अहिले जनताबाट निर्वाचित गणतन्त्रात्मक प्रणाली संस्था लोकतन्त्र हुँदा लोकतन्त्रका आधारभूत संस्थाहरू, गणतन्त्रका आधारभूत संस्थाहरू र राष्ट्रका जननिर्वाचित मर्यादित राज्यका सर्वोच्च निकायहरू माथि अपमान गर्नु आफ्नो बहादुरी ठान्ने त्यो प्रवृत्ति देखा परेको छ।
प्रधानमन्त्रीले आफूले गैर संसदीय शब्द नबोलेको दावी गरे पनि सभामुखले गैर संसदीय शब्द प्रयोग भएका भन्दै हटाउन निर्देशन दिएका छन् र संसद सचिवालयले हटाइसकेको छ।
प्रधानमन्त्री जस्तो पदमा आसीन व्यक्तिले आगामी दिनमा आवेगमा नआई संयमित भएर जवाफ दिन यसबाट अब पाठ सिक्नु जरुरी छ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। संहिता कार्यान्वयन गर्न सरकार असफल भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थापाको भनाई। नेकपाको एकता चुनाव जित्नका लागि मात्रै भएको दावी। नेपालमा निर्धक्क भएर लगानी गर्न भारतीय उद्योगी तथा व्यवसायीलाई अर्थमन्त्री खतिवडाको आग्रह। सरकारले निकट भविष्यमा नै बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन ल्याउने दावी। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडियो। दोस्रो युनिट असार दोस्रो साताभित्र सञ्चालनमा ल्याउने तयारी। 6 वर्षअघि थुपारेको फोहोर फिर्ता लैजान क्यानाडामाथि फिलिपिन्सको दबाव। राजदूतलाई फिर्ता बोलाउनुको साथै क्यानाडा स्थित नियोगको दर्जा कटौती। र तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 17औं संस्करण आगामी ज्येष्ठ 15 गते हुने म्याराथनमा 30 देशका 200 बढी धावक सहभागी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। बुद्ध पूर्णिमाका दिन लुम्बिनीमा भव्य रूपमा मनाइने बुद्ध जयन्ती तथा लुम्बिनी भ्रमण वर्ष शुभारम्भको तयारी पूरा भएको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनलाई गौतम बुद्धको जन्म जयन्तीका रूपमा मनाउने गरिन्छ। यसपटक ज्येष्ठ 4 गते परेको 2563औं बुद्ध जयन्ती तथा प्रदेश 5 सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष शुभारम्भ कार्यक्रम एकै दिन हुने भएकाले भव्य तयारी गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी र प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका क्षेत्रको पहिचान, संरक्षण र सम्वर्धन गर्दै पर्यटन व्यवसायमा समेत टेवा पुर्याउने उद्देश्यले प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउने घोषणा गरेको हो। भ्रमण वर्षमा मायादेवी प्रसूति उत्सव, लुम्बिनी फुड फेस्टिभल, सुजाता खीर उत्सव, लुम्बिनी मायादेवी मन्दिर परिसरमा दैनिक दीप प्रज्वलन, मासिक फुल मुन डे उत्सव, धार्मिक यात्रा, त्रिपिटक वाचन, लुम्बिनी पिस म्याराथन लगायतका कार्यक्रम गरिनेछ। बुद्ध जयन्तीको दिन प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष शुभारम्भ गर्ने भएका कारण यसपटकको बुद्ध जयन्ती विशेष हुने विकास कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईले बताउनुभयो। बुद्ध जयन्ती तथा भ्रमण वर्ष शुभारम्भ समारोहमा सरिक हुन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, सङ्घीय सरकारको मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, विभिन्न देशका बौद्ध मार्गी भिक्षु भिक्षुनी, संस्कृतिविद लगायत लुम्बिनी जाने कार्यक्रम तय भएको छ। गौतम बुद्धको जन्म भएको, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण प्राप्त गरेको दिनलाई त्रिसंयोग दिवसका रूपमा समेत मनाउने गरिन्छ। सरकारले स्मार्ट चालक अनुमति पत्र नेपालीकरण गर्ने कार्य रोक्दा सेवाग्राही मर्कामा परेका छन्। यो सेवा बन्द भएको जानकारी नहुँदा दैनिक सेवाग्राही कार्यालय आएर दुःख पाउने गरेका छन्। सरकारले गत भदौमा यो सेवा बन्द गरे पनि दैनिक जसो सेवाग्राही आइरहेको एकान्तकुना स्थित प्रदेश 3 को यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कार्यालयले जनाएको छ। सरकारले यही कार्यालयबाट स्मार्ट चालक अनुमति पत्र वितरण सुरु गरेसँगै अन्य देशको स्मार्ट चालक पत्रलाई नेपालीकरण गर्दै आएको थियो। कार्यालयले अहिले कूटनीतिक नियोगका कर्मचारीहरूको मात्रै चालक अनुमति पत्र नेपालीकरण गरिरहेको कार्यालयका प्रमुख डम्बर बहादुर चन्दले जानकारी दिनुभयो। नेपालीकरणका लागि आउने सेवाग्राहीमा अध्ययन वा रोजगारीका लागि विदेश बसेर फर्किएका नेपाली धेरै रहेको उहाँले बताउनुभयो। नेपालीकरण खुलाउनका लागि प्रदेश 3 को भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि चासो देखाएको छैन। लामो समयदेखि अलपत्र चाबेल साखु सडक अन्तर्गत टुसाल जोरपाटी सडक खण्डमा कालो पत्र सुरु भएको छ। ठेकेदार कम्पनी युनाइटेड बिल्डर्सले टुसालबाट जोरपाटीतर्फ कालो पत्र सुरु गरेको हो। धुलो र हिलोको आजित बनेका बौद्ध टुसाल जोरपाटीका स्थानीयवासी, व्यवसायी र सर्वसाधारणले गत साता यातायात नै अवरुद्ध पारी सडक आन्दोलन मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएका थिए। सडकमा उत्रिएका आन्दोलनकारी र उक्त सडक खण्ड निर्माण गर्ने ठेक्का पाएको युनाइटेड बिल्डर्स बीच 6 बुँदे सहमति भएपछि कालोपत्र गर्न सुरु गरिएको हो। गएको साता स्थानीय बासिन्दाले सडकमा यातायात अवरोध गरेपछि ठेकेदार कम्पनीका प्रमुख शकुन्तला लाल हिराचन, काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष दिपेन्द्र लामा, बौद्ध व्यापार सङ्घका अध्यक्ष सहित बसेको बैठकबाट कालोपत्र गर्ने सहमति भएको थियो। सरकारले विक्रम सम्वत 2072मा चाबेलबाट साकुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउने योजना ल्याइयो र काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 ज्येष्ठमा सडक खण्डको निर्माणको लागि बोलपत्र आह्वान गरेर असोजमा 4 निर्माण व्यवसायलाई ठेक्का दिएको थियो। अब पालो आर्थिक खबरको। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको छ। आयोजनाको 30 मेगावाट विद्युत बिहिबार राष्ट्रिय प्रणालीमा जोडिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नुवाकोटको किस्पाङ सिमले स्थित स्विच यार्डको कन्ट्रोल रूपमा रहेको स्विच दबाएर आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको घोषणा गर्नुभयो। आयोजनाबाट परीक्षणको रूपमा विद्युत उत्पादन भइरहेको छ। आयोजनाको विद्युत सिमलेमा रहेको विद्युत गृहबाट 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत काठमाडौँको माथातीर्थ स्थित सब स्टेसनमा जोडिएको छ। शुक्रबार साँझ 5 बजेबाट पहिलो युनिटबाट परीक्षणको रूपमा लगातार 72 घण्टा विद्युत उत्पादन गरिनेछ। त्यसपछि उपकरण तथा सुरुङ बाँध लगायतका संरचनाहरूको पुनः परीक्षण गरिनेछ। यो परीक्षण सकिएपछि आयोजनाबाट नियमित विद्युत उत्पादन सुरु हुनेछ। आयोजनाको दोस्रो युनिट असारको दोस्रो हप्ताभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। कार्यकारी निर्देशक घिसिङले माथिल्लो त्रिशुली 3A र सञ्चालनमा आएपछि कुलेखानी जलाशयको पानी बच्ने र भारतबाट आयात भइरहेको विद्युतको परिमाण घट्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्रले चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 1,23,03,861 बक्यौता रकम असुल गरेको छ। चालु आर्थिक वर्ष 2075-76 को साउनदेखि चैत्र मसान्तसम्म विद्युत बक्यौता नतिर्ने ग्राहकको लाइन काटेर केन्द्रले बक्यौता असुल गरेको हो। 758 ग्राहकको विद्युत बक्यौता भुक्तानी नगरेको र लाइन काटेपछि 656 ग्राहकको बक्यौता रकम भुक्तानी गरेको केन्द्रका प्रमुख शिवनारायण गोस्लीले जानकारी दिनुभयो। उहाँका अनुसार बक्यौता बुझाउने ग्राहकको लाइन पुनः जडान गरिएको छ। केन्द्रले 60औं दिनभन्दा बढी समयसम्म महसुल नतिर्ने ग्राहकको लाइन दैनिक रूपमा काटेको छ। विद्युत महसुल सङ्कलन विनियमावली 2073 को विनियम 7 को उपविनियम 3 अनुसार मिटर रिडिङ गरेको 7 दिनभित्र महसुल बुझाउने ग्राहकलाई बिल रकमको 2% छुट प्रदान गरिन्छ भने 8 दिनदेखि 22औं दिनसम्म महसुल बुझाएमा बिल अनुसारको महसुल लाग्नेछ। विनियमावलीको विनियम 10 अनुसार मिटर रिडिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाएकोमा बिना सूचना जुनसुकै समय पनि विद्युत लाइन काट्ने व्यवस्था रहेको उहाँले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। फिलिपिन्सले क्यानाडामा रहेका आफ्ना राजदूतलाई फिर्ता बोलाउनको साथै क्यानाडा स्थित नियोगको दर्जा कटौती गरेको छ।
क्यानाडाले फिलिपिन्समा 6 वर्ष अघि थुपारेको फोहोर फिर्ता नलगेसम्म क्यानाडाको आफ्नो कूटनीतिक नियोगको दर्जामा पुनर्विचार नगरिने फिलिपिन्सका विदेश सचिव टियोडोरो लोक्सिनले बताउनु भएको छ। सन् 2013 र 2014मा क्यानाडाले फिलिपिन्सको तटीय इलाकामा सयौं टन फोहोर फालेको थियो। फिलिपिन्सले त्यो फोहोर जति सक्दो चाँडो फिर्ता लैजाने क्यानाडामाथि दबाब दिँदै आएको छ। तत्काल क्यानाडाले काम सुरु नगरे हामी कूटनीतिक दर्जालाई घटाउनेछौँ। क्यानाडाले सन् 2013 र 2014 को अवधिमा 103 सिपिङ कन्टेनर फोहोर फिलिपिन्स पठाएको थियो। हालसम्म 34वटा कन्टेनरको फोहोर मात्र नष्ट गरिएको र बाँकी 69 कन्टेनर फोहोर त्यतिकै राखिएको छ। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटर्टेले क्यानाडाले फोहोर तह लगाउने सन्दर्भमा पर्याप्त कदम नचालेको भन्दै ती कन्टेनर क्यानाडा फिर्ता पठाइने बताउनु भएको छ। गत साता राष्ट्रपति डुटर्टेले फिलिपिन्स आइपुगेको फोहोर फिर्ता लैजाने मे 15 को समयसीमा तोक्नु भएको थियो। फिलिपिन्सको एक अदालतले गत अप्रिल 24मा फिलिपिन्स पुगेको फोहोर क्यानाडा नै फर्काउने आदेश दिएको थियो। भारत प्रशासित जम्मू काश्मीरको पुलवामा भएको झडपमा 3 विद्रोही सहित 5 जनाको ज्यान गएको छ। पुलवामा जिल्लाको डालीपोरा क्षेत्रमा विद्रोही र विरुद्ध सुरक्षाकर्मीले चलाइएको कारबाही अभियानको क्रममा बिहिबार 3 विद्रोही लडाकु तथा एक सुरक्षाकर्मी र एक सर्वसाधारणको ज्यान गएको प्रहरीले उद्धृत गर्दै इन्डियन एक्सप्रेसले जनाएको छ। सुरक्षाकर्मीलाई देखेपछि डालीपोरा क्षेत्रमा लुकेका लडाकुले गोली चलाइएको र आफूहरूले जवाफी कारबाही गरेको सुरक्षा स्रोतको दावी छ। बिहिबार बिहान 3:45 बजेतिर भिडन्त भएको हो। गएको फेब्रुअरीमा पुलवामा सीमा सुरक्षा बललाई लक्षित गरी भएको आक्रमण यता सो क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। अब पालो खेल खबरको। विश्वकै सर्वाधिक उचाइमा आयोजना हुँदै आएको तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 17औं संस्करण आगामी मे 29मा हुने भएको छ। आयोजक हिमालय एक्सपिडिसनले बिहिबार पत्रकार सम्मेलन गर्दै यसपटक 200 धावकले सहभागिता जनाउने जानकारी दिएको छ, जसमा 154 विदेशी र बाँकी स्वदेशी धावक छन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा पहिलो पटक सफल आरोहण गरेका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा हरेक वर्ष मे 29मा एभरेस्ट म्याराथन हुँदै आएको छ। यस इभेन्टमा 42.195 केमीको फुल म्याराथनसँगै 60 किलोमिटरको एक्सिपिटी र एक्स टिम अल्ट्रा र हाफ म्याराथन पनि आयोजना हुने आयोजकले जनाएको छ। फुल म्याराथनतर्फ खुल्ला स्पर्धा र प्रथम 3 विजेताले क्रमशः 2 लाख र 1 लाख र 75,000 पाउनेछन्। यसैगरी अल्ट्रातर्फ विजेताले क्रमशः 1,75,000 र 50,000 पाउनेछन्। हाफ म्याराथनतर्फको विजेताले 50,000, दोस्रोले 35,000 र तेस्रोले 25,000 पाउनेछन्। यस वर्ष सबै इभेन्टमा गरी 200 भन्दा बढी धावक सहभागी हुने आयोजकले जनाएको छ। यस्तै नेपाल सहित 31 देशबाट धावकहरू आउनेछन्, जसमा अमेरिकाबाट 25, क्यानाडाबाट 16 खेलाडी छन्। फुल म्याराथनमा 125, हाफ म्याराथनमा 12 र अल्ट्रा दौडमा 17 खेलाडीले दौड्ने आयोजकले जनाएको छ। नेपाली राष्ट्रिय ऱ्याफ्टिङ टिमले पुरुष खुल्लातर्फको स्प्रिन्ट विधामा 5औं स्थान हात पारेको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित टाली नदीमा बिहिबार 18औं विश्व ऱ्याफ्टिङ च्याम्पियनसिप सुरु भएको हो। विश्व ऱ्याफ्टिङ स्प्रिन्टमा अहिलेसम्मकै उत्कृष्ट नतिजा हासिल गरेको नेपालले टाली नदीमा निर्धारित दूरी 247.78 सेकेन्डमा पुरा गर्दै नेपालले पाँचौं स्थान हासिल गरेको हो। प्रतिस्पर्धामा ब्राजिलले स्वर्ण जित्दा जापानले रजत र रुसले काँस्य जित्न सफल भयो। सुरज गुरुङको कप्तानीमा रहेको नेपाली टोलीमा दिपेश गुरुङ, सबिन गुरुङ, शक्ति कुमार गुरुङ, पदम बहादुर गुरुङ र रबिल मिया रहेका थिए। अब नेपालले 350 मिटरको हेड टु हेडमा शुक्रबार प्रतिस्पर्धा गर्नेछ। यस्तै 450 मिटरको स्लाम र 2125 मिटरको डाउन रिभर रेसमा प्रतिस्पर्धा गर्नेछ। नेपालले शनिबार स्लाम र आइतबार डाउन रिभर रेसमा सहभागिता जनाउनेछ। पहिलो खेल जितेमा नेपालको क्वार्टर फाइनल भेट ब्राजिलसँग हुनेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संघीयता कार्यान्वयन गर्न सरकार असफल भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थापाको भनाई। नेकपाको एकता चुनाव जित्नका लागि मात्रै भएको दावी। नेपालमा निर्धक्क भएर लगानी गर्न भारतीय उद्योगी तथा व्यवसायीलाई अर्थमन्त्री खतिवडाको आग्रह। सरकारले निकट भविष्यमा नै बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन ल्याउने दावी। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडियो। दोस्रो युनिट असार दोस्रो साताभित्र सञ्चालनमा ल्याउने तयारी। 6 वर्षअघि थुपारेको फोहोर फिर्ता लैजान क्यानाडामाथि फिलिपिन्सको दबाव। राजदूतलाई फिर्ता बोलाउनुको साथै क्यानाडा स्थित नियोगको दर्जा कटौती। र तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 17औं संस्करण आगामी जेष्ठ 15 गते हुने। म्याराथनमा 30 देशका 200 बढी धावक सहभागी। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।